उत्साहित हुँदै स्वागत छ। आज हामी एउटा स्रोतबाट प्राप्त सामग्री नेपालमा विद्यालय स्तरीय गणित शिक्षणका चुनौतीहरूबारे अलिक गहिरिएर कुरा गर्दैछौँ। हाम्रो उद्देश्य के हो भने नेपालको गणित शिक्षण प्रणालीमा समस्याहरू खासमा कहाँ कहाँ छन् अनि कुन कुन निकायहरू यसमा जोडिएका छन्। यो अलि तहगत विषय जस्तो छ, हैन? ल, यसलाई खोतलौँ है त।
अवश्य। यो प्राप्त सामग्रीले पनि शिक्षा मन्त्रालयदेखि लिएर विश्वविद्यालयसम्म विभिन्न निकायहरूको भूमिका केलाएको छ, उनीहरूले गर्दा कस्ता चुनौती आएका छन् भन्ने स्पष्ट पारेको छ।
ए हो।
खास गरी अब पाठ्यक्रम विकास केन्द्र, जसलाई पाविके भनिन्छ, अनि शिक्षक सेवा आयोग, सैटाके, राष्ट्रिय परीक्षा बोर्ड, परीक्षा नियन्त्रण कार्यालय र शिक्षक उत्पादन गर्ने विश्वविद्यालयहरूमा अलि बढी केन्द्रित देखिन्छ यो स्रोत।
त्यसो भए सुरु गरौँ न त पाठ्यक्रम विकास केन्द्र, मतलब पाविकेबाटै। स्रोतले के भन्छ भने देशभरि एउटै पाठ्यक्रम लागू गर्दा अलि समस्या छ रे। यो पाविकेले लागू गर्ने पाठ्यक्रमको मुख्य चुनौती के देखिन्छ त?
यसमा एउटा मुख्य कुरा के छ भने नि, यो एक साइज सबैलाई फिट हुने खालको पाठ्यक्रमले हाम्रो देशको जुन भौगोलिक सांस्कृतिक विविधता छ नि, त्यसलाई समेट्न सकेको छैन।
हो हो।
स्रोत अनुसार पाठ्यक्रमका उदाहरणहरू, अभ्यासहरू विद्यार्थीको आफ्नो गाउँठाउँ, परिवेश, उनीहरूको सिप, जीवनशैली योसँग मेल खाँदैनन् के।
ए।
यसले गर्दा गणित अलि अमूर्त नियमहरूको सङ्गालो जस्तो मात्रै भयो। विद्यार्थीको जीवन वा वरपरको संसारसँग खासै जोडिएन। अझ अर्को चाखलाग्दो कुरा के छ भने आधारभूत तह, मतलब कक्षा 8 सम्म र माध्यमिक तह कक्षा 9बाट सुरु हुने, यिनीहरूको विषयवस्तुको गहिराई र क्रमबद्धतामा पनि त्यति तालमेल मिलेको छैन।
ए हो र?
हो, कहिलेकाहीँ तल्लो कक्षामै पढेको कुरा माथिल्लोमा दोहोरिन्छ, तर गहिराई चाहिँ बढ्दैन। अनि पाठ्यक्रम समयमा परिमार्जन नहुँदा अहिलेको जुन सूचना प्रविधि आइसिटी छ, गणितीय मोडलिङ जस्ता आधुनिक अवधारणाहरू,
हो, अहिले एकदम चलेको।
हो नि, जसले गणितलाई प्रविधि र वास्तविक संसारसँग जोड्न मद्दत गर्छ, ती कुराहरू पाठ्यक्रममा समावेश हुन अलि ढिलासुस्ती भएको देखिन्छ।
पाठ्यक्रम त एउटा पक्ष भयो, तर यसलाई कक्षा कोठामा पुर्याउने शिक्षकहरू, उहाँहरूको छनौट प्रक्रिया कस्तो छ त? शिक्षक सेवा आयोग सैटाकेबारे स्रोतले केही भनेको छ के?
शिक्षक सेवा आयोग सैटाकेको सन्दर्भमा चाहिँ स्रोतले के औँल्याएको छ भने शिक्षक छनौट प्रक्रिया बढीजसो लिखित परीक्षामा मात्रै केन्द्रित भयो।
ए, लिखितमा मात्रै?
हो। यसले गर्दा कक्षा कोठा व्यवस्थापन गर्ने सिप कस्तो छ, विद्यार्थीको मनोविज्ञान बुझ्ने क्षमता कति छ, यस्ता महत्त्वपूर्ण पक्षहरूको मूल्याङ्कनै हुँदैन। अनि अर्को अलिक गम्भीर विषय के छ भने प्राथमिक तहमा गणित पढाउने शिक्षकको गणितीय ज्ञान छट्टै परीक्षण नगरिकन त्यो बहुविषयको आधारमा छनौट गरिन्छ।
ए हो र? त्यो त
दुर्गम क्षेत्रमा योग्य शिक्षकहरू नपुग्ने समस्या त छँदैछ। यसले गर्दा ठाउँअनुसार शिक्षाको गुणस्तरमा ठूलो फरक पर्यो।
पाठ्यक्रम र शिक्षक छनौटमा यस्ता समस्या देखिँदा यसको असर त सिधै परीक्षा प्रणालीमा पनि पर्यो होला नि। राष्ट्रिय परीक्षा बोर्ड रापबो र परीक्षा नियन्त्रण कार्यालय पनिका, यिनीहरूको भूमिकाबारे स्रोतले के भन्छ त?
पक्कै पनि असर त परिहाल्छ। राष्ट्रिय परीक्षा बोर्ड रापगोले लिने परीक्षाहरू बढीजसो सूत्र र प्रक्रिया घोकाउने खालका छन्।
रटानमुखी भयो।
हो, ठ्याक्कै। जसले विद्यार्थीको आलोचनात्मक सोच, समस्या समाधान गर्ने सिप वा गणितलाई व्यवहारमा कसरी प्रयोग गर्ने भन्ने क्षमताको मूल्याङ्कन नै गर्दैन। पाठ्यपुस्तक बाहिरबाट प्रश्न सोधिँदैन कि भन्ने डरले उनीहरूको सृजनशीलता पनि खुम्चियो। मूल्याङ्कनमा पारदर्शिताको कमी छ अनि कम अङ्क ल्याउनेले सुधारको मौका खासै पाउँदैनन्। यसले विद्यार्थीहरूलाई निरुत्साहित बनाउँछ। उता परीक्षा नियन्त्रण कार्यालय पनिकाले परीक्षाको ढाँचा बेला बेलामा फेर्दाखेरि शिक्षक र विद्यार्थी दुवै अन्योलमा पर्ने अवस्था छ।
ए, त्यो त गाह्रो भयो।
अनि प्रश्नपत्र बनाउँदा विज्ञताको कमी देखिने, कापी जाँच्दा एकरूपता नहुने जस्ता समस्या पनि स्रोतले देखाएको छ। यसले एउटा गम्भीर प्रश्न खडा गर्छ, हाम्रा परीक्षाहरूले वास्तवमा के नापिरहेका छन् त? घोक्ने क्षमता कि साँच्चीकै गणितीय समझ?
हो त नि। अब अन्तमा शिक्षक तयार पार्ने ठाउँ, मतलब विश्वविद्यालयहरू र तिनका शिक्षाशास्त्र संकायहरू, स्रोतले त यिनीहरूलाई अति सैद्धान्तिक भनेको छ। के तालिम र वास्तविक कक्षाकोठाको आवश्यकता बीच साँच्चै त्यति ठूलो खाडल छ त?
यो निकै महत्त्वपूर्ण कुरा हो।
स्रोतका अनुसार बीएड, एमएड जस्ता कार्यक्रमहरू सिद्धान्तमा अलि बढी नै केन्द्रित छन्। व्यावहारिक शिक्षण अभ्यास, त्यो कक्षा कोठाको तालिम एकदमै कम छ।
ए, प्र्याक्टिस कम भयो।
हो, अनि त्यसको अनुगमन पनि त्यति प्रभावकारी छैन। रिपोर्ट बुझाएपछि तालिम सकिए जस्तो हुन्छ के। अर्को समस्या, विश्वविद्यालयमा पढाइने गणित शिक्षाका विषयहरू र विद्यालयमा लागू भएको जुन पाठ्यक्रम छ, त्यसबीचमा तालमेलै छैन। तालिममा प्रविधि, जस्तै अहिले डिजिटल बोर्डहरू छन्, जियोजेब्रा जस्ता सफ्टवेयरहरू छन्, यिनको प्रयोगबारे खासै सिकाइँदैन, जसले गर्दा शिक्षकहरूमा आइसिटी सिप कमजोर छ। पाठ्यक्रम पनि अलिक पुरानै छ। स्टेम, मतलब विज्ञान, प्रविधि, इन्जिनियरिङ, गणितलाई एकीकृत गर्ने यस्ता आधुनिक र आवश्यक विषयहरू समावेश छैनन्।
भनेपछि त यो एउटा चक्र जस्तो भयो है।
हो, यो तालिमदेखि कक्षा कोठासम्मकै एउटा चक्रिय समस्या जस्तो देखिन्छ।
त्यसो भए सारमा भन्नुपर्दा पाठ्यक्रम बनाउने ठाउँदेखि लिएर शिक्षक छनौट, परीक्षा अनि शिक्षक तालिमसम्म प्रणालीको हरेक तहमा समस्याहरू जेलिएका रहेछन्। एउटा निकायको कमजोरीले अर्कोलाई सिधै असर पारेको देखियो।
बहुआयामिक र एक आपसमा एकदमै जोडिएका प्रणालीगत समस्याहरू देखाएका छन्। पाठ्यक्रम, शिक्षक तयारी, मूल्याङ्कन विधि र सम्बन्धित निकायहरूबीच समन्वयको अभाव प्रष्ट देखिन्छ। यी सबै पक्षमा एकैचोटि सुधार नगर्ने हो भने गणित शिक्षणको गुणस्तरमा ठूलो परिवर्तन ल्याउन अलिक कठिनै देखिन्छ।
यी संस्थागत र प्रणालीगत चुनौतीहरू पक्कै पनि गम्भीर छन्, होइन? तर जबसम्म यी ठूला परिवर्तनहरू हुँदैनन्, त्यतिन्जेलसम्म चाहिँ गणित सिक्ने र सिकाउने प्रक्रियालाई अलि रमाइलो, अलि प्रभावकारी बनाउन व्यक्तिगत स्तरमा वा समुदाय स्तरमा के गर्न सकिन्छ कि, यो पनि सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।